एक समयको कुरा हो, येशू र उहाँका चेलाहरू पारिपट्टि जानलाई डुङ्गामा चढे। अकस्मात विशाल तुफान आयो र उहाँहरू चढिरहेको डुङ्गा त्यो आँधी तुफानको चपेटामा पर्यो। पानी डुङ्गामा पस्न लाग्यो। येशू त्यस बेला डुङ्गामा सुतिरहनु भएको थियो। तुरुन्तै चेलाहरू हताश हुँदै अत्तालिँदै येशू कहाँ आएर बिउताए र भने, प्रभु, प्रभु, हामीलाई बचाउनुहोस्, हामी यस बखत नष्ट हुन गइरहेका छौँ, हामी मर्न गइरहेका छौँ। त्यसपछि उहाँ बिउतन्नुभयो र उठेर आँधी र हावालाई हकार्नुभयो र समुद्रलाई भन्नुभयो, शान्त हो जा। अनि हावा रोकियो। आँधी र समुद्रको छालहरू शान्त भए। तर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, किन तिमीहरू यति धेरै चिन्तित र त्रासित? किन तिमीहरूमा विश्वास नभएको? यो देखेर यी मानिसहरू छक्कै परे र भने, यो मानिस को हो जसको हावा र आँधीहरूले पनि उसको आज्ञा मान्छ? प्रियहरू, येशू को हुनुहुन्छ? येशू परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। सायद हामी कोही कोही यस बेला यो भनिरहेका होला, सोचिरहेका होला, म क्रिस्चियन होइन त, किन मलाई येशूको बारेमा बताउनुहुन्छ? हजुर, तपाई लगायत सबैलाई यो सत्य बताइरहेको छु। कारण चाहिँ आज त्यस्तो क्षणहरू हुन सक्छन् जब तपाई आशावादी हुनुहुन्छ होला, आफ्नो बारेमा, भविष्यको बारेमा, जीवनको बारेमा, हरेक कुराको बारेमा, परिवारको बारेमा, आफ्नो कामको बारेमा, जबको बारेमा आशावादी हुनुहुन्छ होला, सही सलामतको आशावादी हुनुहुन्छ होला। तर याद गरौँ प्रियहरू कि जीवनमा त्यस्ता कठिनका क्षणहरू पनि आउन सक्छन्, आउँछ। हाम्रो भविष्य अन्धकार र अनिश्चित देखाइ पर्न सक्छ। हामी आँधी तुफान रूपी समस्याको चपेटामा पर्न सक्छौँ। हामी विभिन्न परिस्थितिको कारण चिन्तित र निराश र अन्यल अवस्थामा आउन सक्छौँ र तपाईँलाई त्यस्तो समयमा शान्तिको खाँचो पर्छ, पर्दैन र? तपाईँ शान्तिको खोजी गर्नुहुन्छ। प्रियहरू, प्रभु येशूले भन्नुभयो, हे बोझले थाकेका र दबिएको हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले भन्नुभयो, मैले त्यो शान्ति छोडेको छु र मैले दिने शान्ति संसारले दिने जस्तो शान्ति होइन। तिमीहरूको हृदय दुखित, निरुत्साहित र त्रासित नहोस्। प्रियहरू, जब हामी कुनै कारण र परिस्थितिवश निराश हुन्छौँ, चिन्तित हुन्छौँ, असहाय हुन्छौँ, आशाविहीनताको महसुस गर्छौँ, प्रभु येशू ख्रिस्टका पुकार गरौँ। उहाँलाई भनौँ, प्रभु, म यो फल्ना फल्ना कुरासँग धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको छु। म थाकिसकेँ, म हारिसकेँ, म गलिसकेँ, कृपया मलाई मद्दत गर्नुहोस्। तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ। प्रियहरू, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्यारो पिता, म ती मानिसहरूको लागि प्रार्थना गर्न चाहन्छु जसले यो कार्यक्रम यस बेला सुनिरहेका छन्, जो विभिन्न समस्यामा होलान्। तपाईँ यिनीहरूलाई आफ्नो शान्तिले आशिष दिनुहोस्, त्यो शान्ति जुनले हरेक समस्यालाई मात गर्दछ। प्रभु येशू ख्रिस्टको नाममा आमेन।